रौतहटको बिश्रामपुरबाट वनगस्ती टोलीले बिहिबार काठसहित पिकअप भ्यान नियन्त्रणमा लिएको हो। जिल्ला वन कार्यालय रौतहटबाट गएको वनगस्ती टोलीले वृन्दावन गाउँपालिका अन्तर्गत बिश्रामपुरबाट भारतीय नम्बर प्लेट सहितको दुई पिकअप भ्यान नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको भ्यानमा भारतीय UP 84 180 3812 र नेपालको ना ३ छ ६१५० नम्बरको प्लेट उल्लेख गरिएको छ। पूर्व पश्चिम मुख्य राजमार्गबाट वन प्रवेश गरेको गाडीलाई वनगस्ती टोलीले पछ्याउँदै जाने क्रममा नियन्त्रणमा लिएको जिल्ला वन कार्यालय रौतहटका वन अधिकृत दीर्घनारायण कोइरालाले जानकारी दिनुभयो। नियन्त्रणमा लिने क्रममा 10 राउन्ड हवाई फायर गर्नु परेको उहाँको भनाइ समेत छ।
अब अनुसन्धान सुरु हुन्छ र चाहिँ त्यो क्रममा केही राउन्ड गोली पनि चलाउनु परेको नियन्त्रणमा लिँदाखेरि अनि त्यो अवस्था छ। र यो चाहिँ चन्द्रनिगाहपुरको मुख्य सडकबाटै गाडी तलतिर झरेर गएको देखिएको त्यो नहरको छेउमा गस्ती टोलीले भेटेको अवस्था हो। र अनि यसरी चोर्ने क्रममा अहिलेसम्म यस्तो खालको गाडी दुईटा चाहिँ पक्राउ परेको छ। एउटा चाहिँ मङ्सिर ताका फेला परेको हो गएको वर्ष, अनि यो चाहिँ अहिले हिजो राति फेला पर्यो।
उक्त पिकअप भ्यानबाट 60 क्युफिट बराबरको 6 थान गोलिया बरामद गरिएको र तस्कर भने फरार रहेको जिल्ला वन कार्यालयको जिकिर छ। यस विषयमा थप अनुसन्धान भइरहेको जिल्ला वन कार्यालय रौतहटले जनाएको हो। यसअघि पनि वन कार्यालय रौतहटले मङ्सिरमा भारतीय नम्बर प्लेटको BR 06 GA 9687 नम्बरको पिकअप भ्यान काठसहित नियन्त्रणमा लिएको थियो। जिल्ला वन कार्यालय रौतहटले दिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 73-74मा पिकअप भ्यान 2, ट्र्याक्टर 8, टायर गाडा 3, मोटरसाइकल 4 र साइकल 29 थान बरामद गरिएको छ। सो अवधिमा रुद्राक्ष 165 किलोग्राम, काठ 285.72 क्युफिट रहेको जनाइएको छ। रौतहटमा 29,400 हेक्टर क्षेत्रफलमा बन्द रहेको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।